यो पथरीको चाहिँ यो दुई दुई पात बिहान बेलुकी खायो भने अनि यो चाहिँ पथरी चाहिँ 10 mm को चाहिँ 5 mm को सब निक्लिजान्छ।
के नाम भन्छ यसलाई?
यसलाई पत्थर चट्टा, पत्थर चट्टा खाने, यो खानु राम्रो हुन्छ क्या,
भाइ खानु।
खट्टो खट्टो हुन्छ, खट्टा मिठा हुन्छ।
यति खाँदा पनि हुन्छ?
केही हुँदैन, यो औषधि त भइगयो।
ए
ए म पनि खाइहाल्छु त एउटा।
के नाम भन्नु पर्यो यसलाई?
पत्थर चट्टा
ए अनि
साँझ तितो हुन्छ, बिहान अलिक चिप्लो चिप्लो हुन्छ। अनि
कसरी खान्छन् त यो पथरी भएको मान्छेले?
यो यस्तो पात चपाउने, पानी पिउने एक दुई गिलास। यो उल्टे कुरो हो। अनि यसको चाहिँ यो के हुन्छ, दाँतन यसको त्यति तोडेर दाँत मन्जन गरेपछि यो दाँत दुख्नु पनि राम्रो हुन्छ। त्यसको जरा चाहिँ जोइनिसमा दबाई हुन्छ। अनि यो पातहरू पनि सब सुकाएर चाहिँ दाँत मल्यो भने दाँत दुखेको अनि सब राम्रो हुन्छ। जडीबुटी हो यो पनि, यो ठुलो जडीबुटी हुन्छ। अनि यसको फल चाहिँ भोक नलाग्ने काम गर्छ यसले। यो दुधमा उमालेर खिर बनाएर खायो भने भोक पनि लाग्दैन।
हामीले त यसलाई उल्टो कुरो भन्थ्यौँ, गाउँघरमा त पहिला प्रशस्तै हुन्थ्यो त।
यो ठुलो दबाई हुन्छ, यो पनि धेरै दबाई हुन्छ। अब जानेपछि, अब नजानेपछि मान्छेलाई त अब झार जङ्गलै जसो हो। अनि यो यस्तो हो, यो अटिबला भन्छन् यो। अब यहाँ नेपालीमा के भन्छन्, अब इन्डियामा अटिबला भन्छन्।
के गर्छ यसले?
यसले क्या गर्छ भनेपछि तपाईँको कब्जो भएको अनि कमजोरी भएको मान्छेले काम आउँछ। यसको फुल अनि पातहरू दुई दुई तिन तिन पात खायो भने कब्जो भएको सब निक्लिन्छ। यो चिन्नु चाहिँ अब यो यस्तो यस्तो फुल लाग्छ, फल यस्तो लाग्छ। पहिला यस्तो हरियो हुन्छ, पछि कालो हुन्छ, पाक्यो भने कालो हुन्छ, फुल्यो भने पियालो हुन्छ यो यस्तो। अनि
कसरी खाने त यो? यसको कसरी उपचार हुन्छ?
त्यो यसलाई चाहिँ कसो यस्तो पात चपायो हुन्छ, यसो गरेको यस्तो चपाउने दुई चार पत्ता,
कब्जियत भएको
कमजोरी भएको अनि कब्जो भएकोलाई राम्रो हुन्छ।
अनि यो फल के गर्ने? फल खान्छन्,
फल त कुटेर अनि युज हुन्छ यस्तो। बल लाग्छ भन्छन् क्या, फल त खाएको छैन तर पात खान्छु म।
राम्रै हुन्छ।
चिप्लो चिप्लो हुन्छ अनि पानी पिने त्यसो राम्रो हुन्छ। सान गरेर खाने यो भूमि आमला भन्छन्।
भूमि अम्ला।
यो एउटा ठुलो जात पनि हुन्छ, सानो, यो सानो जातको, ठुलो जातको यो हो। यो मैले तलबाट ल्याएर लगाएँ। यो तलतिर यो चिन्नेको लागि यो तलतिर उ छ नि यो फल, यो तलतिरको फल चाहिँ नि यसो हेर्ने क्या, चिन्नेको लिए यस्तो। अनि यो पनि फल छ सानो सानो यता पछाडि, यो हेर्ने नि यहाँ यो। अनि यो चाहिँ कोही झार यस्तै पनि हुन्छन् क्या, अरू अरू पनि यो बराबर चिन्नुपर्छ, नत्र अरू अरू खायो भने सब समस्या आउँछ नि त। त्यस्तै अरू झार पनि मिल्दोजुल्दो हुन्छन् क्या यस्तो।
यो पनि जडीबुटीमै पर्यो।
जडीबुटी हो यो पनि। यो त ठुलो जडीबुटी हुन्छ। एउटा दुधी भन्ने चाहिँ आउँछ यता।
यसले के को लागि काम गर्छ त अङ्कल?
यो चाहिँ तपाईँको जोइनिसको अनि पेटमा चाहिँ खराबी भएको यो सब राम्रो गर्छ यसले। थिएन यो दुधी भन्ने झार यही हो। यो पेटको रोग सब फाल्छ। यो तपाईँको जाने यो पात चिन्ने, यो दुधी तोड्यो भने दुध आउँछ है, यहाँ दुध आउँछ।
के गर्छ यसले?
यो पेटको रोग सब साफ गरेर राम्रो हुन्छ, पेट दुखेको अनि यसो उसो गएको। अनि यो चाहिँ कालो धतुरा हो। यो चाहिँ यसको फल क्या हुन्छ, फललाई चाहिँ तेलमा उ गरेर तताएर अनि लगायो भने अनि ऊ सब दुखेको अनि सब यो सुनाएको दुखेको सब राम्रो गर्छ। यो कालो धतुरा हो। यो यस्तो हुन्छ। यो नाकलाई कालो हुन्छ, अर्को सेतो सेतो पनि छ, अनि यो कालो हो।
के काम केमा आउँछ यो? यो पनि जडीबुटी पर्यो?
यो जडीबुटी धेरै आउँछ। यो त लगाउने काम आउँछ, तेलमा पकाएर लगाउने काम आउँछ, अरू केही काम
दुखेको सन्चो हुन्छ,
नै। यो तेलमा त तताउनु पर्छ अनि त्यहाँबाट अनि त्यो मालिस गर्ने, तोरीको तेलमा यो यसको भिजाउने अनि त्यहाँबाट तताउने, तताएर अनि त्यो अलिअलि नजल्ने गरेर पकाउनु पर्छ। यसलाई कसरी कुट्ने, कुटेर अनि त्यहाँबाट अनि यसो उ गरेर अनि लेप गर्ने, जहाँ घाउ छ, चोटपटक लागेको छ, उम्सिएको भन्छन् क्या भन्छन्, फुलिएको ठाउँमा, सुजन भएको ठाउँमा, सुन्निएको ठाउँमा लगाइदिने।
फुल्लिएको सुन्निएको।
यसो लगाएर फेरि यहाँ घि लगाउने, यसो घि लगाउने अनि यसो ट्याक्कै बाँध्ने, यसो कपडाले बाँधिदियो भने अनि राम्रो भइजान्छ।
यो यसको नाम के अरे?
बिधारा, बिधारा
यो कहाँ हुन्छ?
यो इन्डियाबाट ल्याएको तिन पटक लगाउँ, चार पटक लगाउँदाखेरि बल्ल भयो छिल्ला पालीमा। पहिला तिन पाली ल्याउँदाखेरि मरिगयो। अनि आफू त यो फल लाग्ने रहेछ, फल कहाँ पाउने हो, त्यो बिरुवा ल्याएर लगाएको
अनि यो तपाईँले जडीबुटीसँग सम्बन्धित यो ज्ञान कहाँबाट पाउनुभयो त?
नै। पहिला यस्तो सोख थियो कि मलाई चाहिँ किताब हेर्ने अनि फेरि कस्तो खाए आफूले खाएर हेर्ने कस्तो हुन्छ के हुन्छ भनेर त्यो अनुभव गरेर फेरि अरूलाई भन्ने हो, नत्र यस्तै म त्यस्तै भन्दैन। अनि यो यतातिर पिपुली पनि लगाएको छु मैले, पिपुली।
यो घरभरि नै जडीबुटी मात्रै लाउनु भएको छ
अरू कामको छ। यो शीतल चिनी हो, अनि यो ज्याम्ना हो, ज्याम्ना पनि दबाई हुन्छ। अनि यो माथिको ज्याम्ना भनेको
यो तलको?
यो पारिजात हो। यो चाहिँ हात खुट्टा सुनाएको, अनि यसो दुई पत्ता हालेर चाहिँ उमाल्नुहोस्, उमालेर अनि चायको पत्ती हाल्नेको जरुरत छैन, कलर आइजान्छ, कालो भइजान्छ। अझै चाहिँ विचार गर्नु होला तपाईँले लिएर यो दुई पत्ता लिने अनि उमाल्ने, उमाल्यो भने कलर आइजान्छ। कलर आयो भने पछि आफ्नो चिनी हाले पनि गुड हाले पनि जो हालेर खाए पनि हुन्छ।
अनि यसले के के फाइदा गर्छ त?
यसले चाहिँ यो आङ दुखेको अनि सब ठिक गर्छ यसले। अनि यो के भन्छ, यो अथराइज भन्छ नि, अथराइज कम्मर सम्मर दुखेको अनि यो हात खुट्टा दुखेको अनि त्यो साँदा दुखेको ठिक गर्छ। अरू अरू पनि बिमारीहरू ठिक गर्छ।
यो घरभरि तपाईँले त्यही जडीबुटी मात्र लाउनु भएको रहेछ, कति थोक लगाउनु भएको छ?
नै यस्तै होला, गन्ती गरेको छैन, अब त्यस्तै अन्दाज होला अलि 20-25। अनि कुरिला पनि लगाएको छु। कुरिला के काम आउँछ भनेपछि तपाईँको जोइनिस भयो भने, कोही आइमाईको दुध आउँदैन भनेपछि त्यसलाई कुटेर अनि पिलाएपछि दुध पनि आउँछ। अनि कमजोरी भए मान्छेलाई राम्रो पनि हुन्छ त्यो।
अनि यो कोही जडीबुटी लिन आउँछन् कि नै तपाईँकोमा?
नै म भन्दैन, म आफू बनाएर खाने हो, आफ्नो लागि हो, आफ्नो लागि।
आफ्नो लागि मात्रै हो?
अब त्यो सोख थियो लगायो, अनि त्यही जरुरत परेको बेला तोड्यो खायो, अब कस्तो हुन्छ के हुन्छ
फाइदा गरे मान्नुहुन्छ?
नै फाइदा हुन्छ त म राखेको छु त। अब तपाईँ विश्वास नभएपछि मेरो यो सर्दीको एकदम से जस्तो भए पनि म ठिक गरिदिन्छु सर्दी त। अनि जोइनिसको पनि भयो, मैले त्यो ठिक भयो, दुई चारजनालाई दिएको। अनि तपाईँको यो पिप्लीले क्या काम गर्छ भने यो हेर्ने यो फल लागेको छ लगाएको, यो पिप्ला भन्छन्, यहाँ क्या भन्छन्, पिप्ली, पिप्ली भन्छन्। यो पात खाने न यो पिरो पिरो न हुन्छ,
यो
पिरो पिरो हुन्छ। अनि यता पनि लगाएको छु। अनि यो शीतल चिनी हो, शीतल चिनीले क्या गर्छ तपाईँको, अनि यो चाहिँ कमजोरी भएकोलाई चाहिँ ठिक गर्छ, यो चाहिँ प्रेसर बढेकोलाई पनि ठिक गर्छ।
यो के हो त फेरि? यो
यो सिवाली भन्छन्,
नै यो यतापट्टिको यो फुलवाला क्या, निलो फुलेको।
यो अपराजिता भन्छन् यसलाई।
ए, यसले के काम गर्छ त?
यो अब पेटको रोगले काम गर्छ। अनि यो यसको जरा चाहिँ ऊ पनि दबाईमा काम लाग्छ। यसको पात कुटेर अनि पिएपछि पेट सफा गर्छ यसले। यसको फलले पनि पेट सफा गर्छ। अनि यो चाहिँ यो मान्छेलाई सादा यो कम यो दुख्छ नि, यो वायु भएको मान्छेलाई यो खायो भने, नुहायो भने अनि सुत्केरी आइमाईलाई खिलायो भने यसको चाहिँ तपाईँको हुन्छ, ठिक गर्छ यसले।
के नाम हो यसको?
यसको नाम सेवाली भन्छन् यहाँ, उतातिर निर्गुन्डी भन्छन्, निर्गुन्डी इन्डियातिर निर्गुन्डी भन्छन्। म त इन्डियामा बसेको अनि त्यो बोल्न आउँदैन क्या अलि नेपाली त, म पहिल्यैदेखि उता बसेको अनि त्यो मिस भइजान्छ भाषा, त्यही भएर हो। अनि यसलाई निर्गुन्डी भन्छन्, अनि यहाँ सिवाली भन्छन्। यो पनि डाला लाग्छ, काटेर यसो रोपिदियो भने उम्रिजान्छ बर्खा।